हेलो अनि नमस्ते सबैजनालाई, हेरा नेप्सेमा फेरि पनि welcome है, and hope you guys are doing well। र आजको नेप्सेको बुलिसनेसमा त्यो देखेर हामीले मार्क गरेको लेभल, हामीले मार्क गरेको त्यो रेन्जमा मार्केटले वर्कआउट गरिरहेको छ भनेर हाई एक्सपेक्टेसन राखेर मार्केटमा छिर्ने पनि हुनुहुन्छ होइन, समवाट धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई। ए, अब त झरेछ, किन्नुपर्छ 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 होइन। बट स्याडली कसैले पनि त्यसको ओभरअल सबै सेन्टिमेन्ट बुझ्ने एक रत्ती पनि प्रयास गरेको छैन। एन्ड लाइफमा मैले बसेर जस मलाई कन्सटेन्टली हेर्ने भ्युवर्सहरूले त समवाट आइडिया हुनुपर्ने हो, बट हुन त हो, मैले कम्प्लिटली त्यो हुन्छ नि अब एज अ स्टुडेन्टै लिएर सिकाएको त होइन हुन त, बट मेरो थट्सहरू सेयर गरे हो र समवाट सबै क्राइटेरियाहरू हजुरलाई थाहा छँदैछ, रिजन्सहरू, नेप्सेको सेन्टिमेन्ट के कस्तो छ मैले भन्दै आइरहेको छु। हामी धेरै गयो 3000को रेन्ज हो होइन, 3000भन्दा माथि मैले हेरेको पनि छैन, किनभने मेरो आँखा त्यही 2400मा छ होइन। र 2400मा हुनुको कारण पनि अब मैले समवाट एक्सप्लेन गरिदिइसकेको छु लाइभमा होइन। यदि यो भिडियोबाट कोही नयाँ आउनुहुन्छ, लाइभमा अहिलेसम्म जोइन गर्नुभएको छैन, या हिजोको लाइभमा, हिजोको यानि कि अहिले जस्ट रिसेन्टलीको लाइभमा तपाईँहरू हुनुहुन्थेन भने त्यो लाइभलाई अब अभियसली लामो छ, हेर्न सक्नुहुन्छ। त्यहाँ समवाट सबै स्क्रिप्टहरू पनि हामीले धेरै स्क्रिप्टहरूको कुरा गरे, 10-15वटै स्क्रिप्टको कुरा गरे होला I guess. Plus नेप्सेको पनि ओभरअल सबै सिनेरियोजहरू हामीले डिस्कस गरे डिपली। अनि प्लस यस्तो होइन कि मैले आफ्नो मेरो पर्सपेक्टिभ मात्रै राखेको छु होइन, मैले राखेको पर्सपेक्टिभमा हजुरहरूले गरेको क्वेसनिङको आन्सर पनि गरेको छु मैले। सो के हुन्छ भने तपाईँलाई हुनसक्छ नि त, मैले केही कुरा भनेँ अब त्यो कसरी भयो भन्ने खालको सिचुएसन आउनु पनि, के अरे त्यो डाउट आउन पनि सक्छ माइन्डमा, र त्यही डाउटलाई तपाईँको त्यो लाइभको भिडियोले चाहिँ क्लियर गरिदिन्छ जस्तो लाग्छ मलाई। होइन भने तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आज गर्नेवाला छौँ हामीले नेप्सेको ओभरअल सेन्टिमेन्टको डिस्कसन र के कस्तो हो कस्तो हो होइन, लाइक मार्केट बुलिस अब स्विच भएकै हो त कि बेरिस कन्टिन्युएसन हुनेवाला छ, के छ, कन्फर्मेसन भयो कि भएन होइन, कुन कुन लेभल थियो, कहाँबाट बाइङको इन्टेन्सन थियो, के थियो, सब कुरा यस भिडियोमा हामी डिस्कस गर्नेवाला छौँ। सकेसम्म छोटो बनाउँछु एन्ड क्विक बट स्विट होइन त। So yeah, let's get started। ल है त, विकली टाइम फ्रेममा हामी हेर्ने हो भने मिठो पुल ब्याक देखिरहेको छ नि त होइन, राम्रो पुल ब्याक देखिरहेको छ। अब हामीले यो सब रिमुभ गरिदिन्छौँ म होइन। So let's start with the blank chart। यहाँ के थियो त, अब सबैको आँखा यही रेन्जमा थियो, ग्याप, यो ग्याप थियो होइन, अनि प्लस अब यो फेयर भ्यालु ग्यापहरू रिसेन्ट, अब यसलाई अर्डर ब्लक मान्नुहुनेहरूलाई अर्डर ब्लक छ होइन। समवाट यस्तो खालको हाम्रो एउटा बाइङ रेन्ज बनेको थियो मार्केटमा। पोसिबिलिटी यही रेन्जबाट मार्केट उठ्ने सिनेरियो अहिले सबैको एक्सपेक्टेसन नै त्यही हो कि यो रेन्जबाट अब मार्केट उठ्छ, अब यो रेन्जबाट मार्केट उठ्छ, अब यो रेन्जबाट मार्केट उठ्छ। त्यो एक्सपेक्टेसनको रिजल्ट आज हामीले देख्न सक्छौँ होइन। र अब माथि गयो भने हामीसँग भनेको यहाँ छ इक्वल हाइज छ होइन, जुन चाहिँ हाम्रो एक्ज्याक्टली 3000को लेभल बन्न आउँछ। 3000, अब पछाडिको नम्बर छोडिदिउँ, साइकोलोजिकल नम्बर र अलिकति त्यो हामीले अप एन्ड डाउन गर्न मिल्यो नि त, साइकोलोजिकल्ली हामीले 3000 भनौँ नम्बर होइन। अनि यो त माथिको त मैले अब मलाई त इन्ट्रेस्ट पनि छैन, गए जान्छ, त्यसपछि बल्ल डिस्कस गरिन्छ। तर अहिलेको लागि हाम्रो लागि यही 348 रेन्ज नै सबैको आँखाको रेन्ज हो होइन। अब रिसेन्टली भएको सेल अफ हाम्रो यो रेन्जबाट सेल अफ भयो होइन। अब यसको पनि मैले भित्रपट्टि डिटेलमा कुरा गरिसकेको छु। यो रेन्जमा सेल अफ हुने बेलामा पनि हामीले कुरा गरेको छ। म समवाट यताउति मिसप्लेस भएको छ, बट हामीलाई जस्ट एटलिस्ट पनि के भन्छ अरे यो रेन्जमा जुन हाम्रो 2900को रेन्ज, 2900 भनौँ न होइन, एक हिसाबले साइकोलोजिकल नम्बरको चेन्ज गरेर हेर्दाखेरि त्योबाट मार्केटले के गरिसक्यो त ब्रेक गरेर, अनि हामीलाई जस्ट एटलिस्ट पनि के थाहा थियो त मार्केटले ग्याप फिल गर्छ र प्लस यताको हाम्रो यो लिक्विडिटीलाई स्विप गर्छ। अनि स्विप गर्नु भनेको एक हिसाबले आइडिएम हुनु हो र हामीलाई एउटा हाई क्लेम गर्नु हो।
जुन चाहिँ हामीले डिस्कस गरिरहेको हो, मैले भनिरहेको कुरा हो त्यो सिम्पल होइन, त्यसमा ठुलो कुरा केही पनि भएन यहाँ अहिलेसम्म, यति त थाहा हुनुभयो। र अब मार्केट हाम्रो कस्तो चलिरहेको एज अ स्ट्रक्चर वाइज तलबाट हेर्ने हो भने होइन, एक हिसाबले हामीले यहाँ लो बनायौँ, हामीसँग यहाँ इन्टरनल एउटा एक हिसाबले के थियो त हाई थियो, मार्केट आयो, यो सबै इन्टरनल भयो, यहाँ यो लिक्विडिटी स्विप भयो, मार्केट एकचोटि फल भयो, अनि त्यहाँदेखि बल्ल फाइनली यहाँ यो एक हिसाबले चेन्ज अफ क्यारेक्टर के भएको छ त भएको छ होइन। र चेन्ज अफ क्यारेक्टर गरिसकेपछि अब हाम्रो रिसेन्टली यो रेन्जमा आइडिएम लियौँ हामीले, या लिक्विडिटी स्विप गऱ्यौँ भनौँ एक हिसाबले। त्यो स्विप गरेर सकिसकेपछि बल्ल हामीलाई के भयो त भन्दा हाम्रो हाई क्लेम भयो। अब यो हाई क्लेम गर्नु र यो हाई क्लेम गर्नुमा सबैले कसैले यहाँ क्लेम गर्यो होला break of structure, break of structure, break of structure गरिरह होला होइन। मेरो लागि चेन्ज अफ क्यारेक्टर यो रेन्जमा गएर भएको थियो, यहाँबाट बल्ल अनि के भयो त आइडिएम भयो। आइडिएम पछि कुन छ हाम्रो मेन लो यो भइहाल्यो तलको, यो लोबाट मार्केट फर्क्यो र हाम्रो एक हिसाबले यो हाई बनायो। सबैको धेरैको थट्स के हुनसक्छ भने यसलाई हाई लिएर यहाँ ब्रेक अफ स्ट्रक्चर लिएर यसलाई चेन्ज अफ क्यारेक्टर यानि कि बेरिस क्यारेक्टर। अहिलेलाई त ल ठिकै छ, तपाईँको मार्केट डाउन ट्रेन्ड चलिरहेको छ र वर्क गरेको छ, तर सधैँ हुँदैन त्यस्तो। बेटर हुन्छ कि तपाईँले एकचोटि मार्केटले तल फर्केर कुनै न कुनै एउटा लिक्विडिटी लिएको चाहिँ हुनुपर्छ क्या। त्यो अहिलेको डेली टाइम फ्रेममा त्यो लिक्विडिटी भनेको तपाईँको के अरे 15 मिनट, 5 मिनट, 1 मिनटमा एउटा डाउनवर्ड रिभर्सल हो क्या त्यो होइन। डाउनवर्ड रिभर्सल लाइक हिँडिसकेको जस्तो सिचुएसन हो त्यो, भनेको माथि हाई बनाएर तल झरेको हो भन्ने खालको केस। छोटकरीमा राम्रोसँग बुझेर भन्नुपर्दाखेरि, सजिलोसँग बुझ्ने तरिकाले भन्नुपर्दाखेरि त्यो हुन जान्छ होइन। र यहाँ गएर हाम्रो एक हिसाबले ब्रेक अफ स्ट्रक्चर भयो। ब्रेक अफ स्ट्रक्चर भइसकेपछि अब हामीसँग के भयो त नयाँ लो हामीले पायौँ जुन चाहिँ यो र होइन। र यो लोबाट मार्केटमा फेरि के भयो त हाई बनाइसक्यो। हाई बनाएर अहिले यो लो र यो हाईको बिचमा हामी छौँ र अहिले मेन इन्ट्रेस्टेड एरिया सबैको बाइङको लागि यो रेन्जमा छ होइन। र यहाँ एक हिसाबले यो आजको हाम्रो बुलिस क्यान्डल देख्ने बित्तिकै हामी त्यो फिल गर्न सक्छौँ, मान्छेहरूको जुन त्यो सेन्टिमेन्टलाई हामीले यहाँ फिल गर्न सक्छौँ होइन, नेप्सेमा त्यो देखिन्छ पनि। र ओके, यो सबै कुरा त भयो अहिलेको करेन्ट सिचुएसन अनुसार चलिरहेको छ। हामीसँग यहाँ प्रोटेक्टेड लो छ होइन। अब यहाँ किन्नेहरूले डेफिनेटली पनि के गर्नुभएको छ त यो रेन्जमा यदि किन्नु भएको छ भने डेफिनेटली तपाईँको स्टप लस यहीँ बिलो नै छ होइन। अब यो स्ट्रक्चर तपाईँको यताबाट हेर्दै आए पनि, यताबाट हेर्दै आए पनि, या कुनै मिस गरेर हेरे पनि, मिस्टेकली हेरे पनि तपाईँको मेन लो यही नै भन्न आउँछ। र सबैको आँखा यहाँ रेन्जमा नै तपाईँको कति लगभग लगभग 2.61%को अनुसार चाहिँ सबैले इन्ट्री लिइसकेको छ, मोस्ट प्रोभाब्ली बाइङ हानिदिइसकेको छ होइन। र अब टिपी अब यही होला 13% होइन, या सबैको अब ए हाई तोडेर जान्छ भन्ने छ भने अब ठुलै हाँकेको हुन पनि सक्छ होइन। 20%को यहाँ के छ त ग्रोथ पाइन्छ हामीले। ओके, यो चाहिँ थियो ओभरअल अहिलेको करेन्ट सिचुएसन र मार्केटमा सबैले एक्सपेक्ट गरिरहेको सिचुएसन थियो। ओके, त्यो सबै ठिकै छ। मैले पनि यो रेन्जलाई बाइङ रेन्ज भनेको छु होइन, अभियसली पनि। र यसको बाइङ रेन्ज भनेको मेरो आँखा के छ त यही 3000सम्म छ, यहाँबाट आउनु पऱ्यो त्यो बाइङ रेन्ज, पोसिबल सिनेरियो बन्नु पऱ्यो। अनि बल्ल हामीलाई इन्ट्री लिएर सानो स्टप लस राखेर हामीले त्यहाँसम्मको लागि एकचोटि अटेम्प गर्न सक्छौँ होइन। ओके, सो यो भयो सिम्पल लजिक अहिलेसम्म कुरा गरिरहेको कुरा। अब आज डिस्कस गरौँ यो मार्केट के रिभर्स भएको। यदि यो रिभर्स भएको भने कि हामीलाई त्यस्तो खालको सिचुएसन बनाएको छ मार्केटले, त्यही कुरालाई हामीले यो आजको यो छ नि यो मोमेन्ट हाम्रो एक्चुअल फर्केको थियो नि त मार्केट, यहाँबाट त गयो नि त, यो हाई अर्डर ब्लकको लिक्विडिटी यो सब हामीले ट्रेड गरेको थियो नि त, यतिको यो रेन्जलाई र यो आजको यो रेन्जलाई हामी कम्पेयर गर्छौँ। म कम्पेयर गरेर हजुरहरूलाई एक्सप्लेन गर्ने कोसिस गर्छु कि मार्केटमा किन्ने हो कि वेट गर्ने हो है। र डाइरेक्टली भन्नुपर्दाखेरि वेट गर्ने सिचुएसन हो, किन्ने सिचुएसन त हद्दै होइन होइन। अब त्यो कुरालाई चाहिँ म यहाँ एक्सप्लेन गर्छु लाइभमा गरे जसरी तपाईँलाई म सानो टाइम फ्रेमबाट नै बुझाउँदै बुझाउँदै जान्छु है। सो त्यसको लागि के गर्ने, अब हावरली टाइम फ्रेममा हाम्रो लागि एउटा रिभर्सल फिगर आउट गर्ने, क्यालकुलेट गर्ने टाइम फ्रेम भनेको हाम्रो लागि हावरली हो है।
त्योभन्दा तल जानु भनेको हाम्रो पहिला सुरु त चार्ट अनक्लियर हुँदै जान्छ होइन। हावरलीसम्म हामीले अलिकति डिसेन्ट चार्ट पाउन सक्छौँ। ओके, सो हावरलीमा के देख्छौँ भने यहाँबाट मार्केटले एउटा डिस्प्लेसमेन्ट क्रिएट गर्दै गइराखेको छ होइन। र यो कुरा चाहिँ लाइभमा पनि हामीले गरेको थियौँ। जस्तै फर इक्जाम्पल यो रेन्जमा अब हाम्रो एउटा सेलिङ आउने, यहाँबाट ल अब मार्केट उठ्यो भन्ने कतिजनाको के अरे लाइभमै हुने बेलामा के कतिजनाको यहाँ ल अब उठेको रिभर्स भएको र सर भन्ने खालको केसको लाइक के भन्छ त्यसलाई आइसकेको थियो। ए यो लाइभमा होइन, सरी, यो यताको तलकोमा हो भएको थियो। सिमिलर थट यसमा पनि आएको थियो होला डेफिनेटली सबैको होइन। खासमा चाहिँ लाइभमा भएको चाहिँ यो मिस्टेक एरिया रेन्जमा। सो अब मैले अनि यसरी नै मार्क गरेर अब हाम्रो मोस्ट प्रोबेबली यो रेन्जबाट फेरि सेल अफ हुने भन्ने खालको सिचुएसन मैले भनेको थिएँ, किनभने हाम्रो यो रेन्जको मैले यसरी ग्याप पनि मार्क गरेको थिएँ र यो ग्याप हाम्रो के थियो त कम्प्लिटली फिल भइसकेको थिएन। यो ग्याप भनेको जहिले पनि फिल हुने कुरा हो, रिभर्स हुने कुरा होइन। प्लिज मिस्टेक नलिनु होला। ग्याप भनेको कहिले पनि रिभर्स गर्ने कुरा होइन, फिल गर्ने कुरा हो। भोल्युम ग्याप भनेको चाहिँ बल्ल मार्केटलाई रिभर्स गर्ने कुरा हो। यो ग्याप थियो नि होइन, समवाट अब कति सबैले त्यस्तै खालको कन्सेप्ट बुझेको भएर अब यो रेन्जमा ग्यापमा आयो भने मार्केट फर्किन्छ भनेर यहाँ तपाईँहरूले बाई उठाउनेहरूलाई त यहाँ टोपी लगाइदिइसक्यो कि होइन। अहिले यहाँ होल्डिङमा हुनुहुन्छ होला एक हिसाबले बुझ्नु पर्दाखेरि के। बट अब यसैलाई यहाँ हेर्ने हो भने हाम्रो यो के हो त भोल्युम ग्याप हो। हामीसँग ग्याप छैन, मार्केटले प्ले गरेको छ तर हाम्रो कुनै बडी क्लोज छैन, यानि कि हामीलाई के दिएको छ त यहाँ एउटा भोल्युमको इम्ब्यालेन्स दिएको छ कि होइन। सो त्यही इम्ब्यालेन्सबाट मार्केट फर्किएको छ। अब यहाँ त्यही इम्ब्यालेन्ससित यही रेन्जसित बनेको एफपिजीमा सम्म मार्केटले ट्याप गरे। यहाँ सानो एफपिजी बन्छ एउटा सानो, धेरै सानो यो रेन्जमा होइन, यो रेन्जमा एउटा सानो एफपिजी बन्छ। सो यहाँसम्म ट्याप गरेको रहेनछ मार्केटले, यो रेन्जसम्म ट्याप गरेको चाहिँ छैन रहेछ। ल ओके, केही छैन। जस्ट एउटा बुझ्नुपर्ने कन्सेप्ट के भन्दा भोल्युमबाट चाहिँ मार्केटमा रिभर्स आउँछ, ग्यापबाट चाहिँ होइन। यो कन्फ्युजन थियो भने चाहिँ अब आजको यो भिडियोमा क्लियर भयो है। ओके, सो अब के छ त, अब हामीले हेर्न त पऱ्यो, सिचुएसन हेर्नु पऱ्यो, बाइङ हेर्नु पऱ्यो। ल ठिक छ, हाम्रो बाइङ जोनमा छिरिसक्यो मार्केट। अब हामी प्रिभियसकोसँग कम्पेरिजन गर्छौँ गर्नलाई। स्ट्रक्चर सिफ्ट होइन, मैले डाइरेक्टली बाई गरेको थिएँ, मैले स्ट्रक्चर सिफ्टमा बाई गरेको थिएन, स्ट्रक्चर सिफ्टको वेट चाहिँ गरेँ अर्ली इन्ट्रीको होइन। मलाई फलो गर्नुभएको छ भने तपाईँलाई थाहा हुनसक्छ। सो अहिलेलाई हामीसँग यहाँ रिसेन्ट स्विङ हाई यो रेन्जमा छ होइन, करेक्ट। अब त्यही फेजमा हामीसँग यहाँ एक भोल्युम ग्याप पनि छ, ओपनिङ ग्याप पनि छ, प्लस फेयर भ्यालु ग्याप सबै कम्बाइन छ। अहिलेको लागि हेर्ने हो भने मार्केटले के गरे होइन, यसलाई ब्रेक गरेर क्लोजर दिएर मार्केटले यसलाई डिसरेस्पेक्ट गरेर माथि गएको छैन। अब हामी एज अ ट्रेडर हुनु पऱ्यो के त भन्दाखेरि मार्केटमा यहाँ इन्ट्री लिने हो भने यो रेन्जलाई ब्रेक गरेर क्लोज दिनु पऱ्यो फर्स्ट, यानि कि अब यो के भयो त भायोलेट भयो र हामीसँग यहाँ बाँकी पनि छ अझै करेन्ट यो रेन्ज सबै एटलिस्ट पनि यो सबै के हुनु पऱ्यो, मार्केटले डिसरेस्पेक्ट गर्नु पऱ्यो होइन। र डिसरेस्पेक्ट गरिसकेपछि अनि मार्केटले कन्टिन्युएसन माथि अपवर्ड गएर हामीलाई एउटा स्ट्रक्चर सिफ्ट पनि दिनु पऱ्यो। त्यो स्ट्रक्चर सिफ्ट दिइसकेपछि हामीलाई यहाँ रिसेन्टली अब के छोड्छ त एउटा एफभिजी छोड्नु पऱ्यो, यानि कि एउटा कुनै इम्ब्यालेन्स छोड्नु पऱ्यो जहाँबाट हामीले इन्ट्री प्लान गर्न सकौँ होइन, या लाइक एन्ड हाम्रो बाइङ अर्डर राख्न सकौँ। तल पनि छ एफभिजी भन्नु होला, तलको एफभिजी म पनि अहिले आउँछु म, यसको इम्पोर्टेन्ट रोल छ अहिलेलाई। यहाँ के छ त मार्केट ओपन लाइक क्लोज यहाँ भइसक्यो। अब ओपन भएर मार्केटले कन्टिन्यू ऱ्याली अप गरेर 1 our close गरेर सेकेन्ड आवरले फेरि यसको स्ट्रक्चर सिफ्ट गरेर अनि के चाहियो त हामीले यहाँ एफभिजी बनाएर मार्केटले यो तल प्रेसर ट्याप गर्यो भने हामीले एक हिसाबले सानो इन्ट्री लिन सक्छौँ सर्टेन यहाँसम्मको लागि, धेरै माथि पनि लिँदैनौँ हामीले। जबसम्म हाम्रो स्ट्रक्चर सिफ्ट हुँदैन, मार्केटले कन्टिन्युएसनको एउटा मुभमेन्ट देखाउँदैन, हामी छिर्छौँ। तर अनि यो पोइन्टमा पुगेपछि मार्केटमा कुनै रियाक्सन डाउनवर्डको आएन, कन्टिन्यू गयो भने अनि यसलाई बल्ल हामीले 3000 सम्मको लागि हेर्छौँ। 3000 पछि पनि त्यसरी नै मार्केटको लाइक रियाक्सनलाई मध्यनजर राख्दै हामीले बल्ल त्यसलाई ट्रेल गर्दै जान्छौँ र होपफुली त्यो ट्रेलमा सबैको एक्सपेक्टेसन के होस् त पुरा होस् होइन। जुन चाहिँ थियो अल टाइम हाई तोडेर मार्केटले लाइक घरको छतै ब्रेक गरेर बाहिर निस्किनु।
जुन चाहिँ सिचुएसन बन्ला। ओके, अहिलेको केस छ, हामी एफभिजीमा छौँ, कुनै रिभर्सल साइन बनिसकेको छैन। हामीलाई एउटा डिस्प्लेसमेन्ट मार्केटले छोडिदिएको छ जहाँ हामीले ओके, किनभने हाम्रो बाइङ रेन्ज पनि हो, मार्केट एउटा डिस्प्लेसमेन्ट पनि छोडेछ होइन। त्यसको लागि त्यो बेसिसमा हामी यहाँ स्विप गर्न पनि सक्छौँ लिक्विडिटी। यो लिक्विडिटी किन स्विप हुन्छ, यो लिक्विडिटी किन स्विप हुन्छ, त्यसको पनि बिहाइन्ड the के भन्छ अरे, त्यसको पनि रिजन छ क्या। त्यसै ऱ्यान्डमली चाहिँ भनेको छैन मैले। भन्नुको अर्थ यो मैले फालिदिएँ माथिको पनि होइन, हाम्रो सेलअप भएको रेन्ज हो यो। अहिले हामी यो रेन्जमा पनि मार्कअप गर्छौँ र यो रेन्जबाट बल्ल सबै कुरा फिगर आउट गर्छौँ। अहिलेलाई हेर्नुपर्ने कुरा के हो भने let's go to the daily. डेलीमा जाऊँ एकचोटि। डेलीमा गइसकेपछि अब हेरौँ हामीसँग भएको लेभल कुन छ त। यहाँ रहेछ 2860। यो हाई किन त भन्दाखेरि हाम्रो सेलअप यो रेन्जबाट स्टार्ट भएको र यहाँ अर्डर ब्लक लाइक बनाउन खोज्या हो, बट के भयो त यो इनसाइड यो क्यान्डलको भित्र ट्र्याप भयो। सो हामीले यसलाई होल यो रेन्जलाई एउटा अर्डर ब्लक लिन्छु मैले, प्लस अनि त्योसँग कम्बाइन डिस्प्लेसमेन्ट यो पनि हो। अब यही भित्र पनि हाम्रो डिस्प्लेसमेन्ट छ। सो हामीले मार्क गर्नु पर्दाखेरि चाहिँ ओभरअल यो सबै रेन्जलाई नै मार्क गरिन्छ। ओके, सो अब मार्केट स्ट्रक्चर सिफ्ट भए पनि तल आए पनि मार्केटमा आएर बल्ल हामीले एउटा सेफ टेक प्रफिट भनेको यहाँ हो। अब यो भनेको हामीलाई कुनै बेनिफिसियल ट्रेड हुँदै होइन। ट्रेड भयो भने पनि अहिलेलाई रिसेन्टली यही मुभको अनुसार हामीले ट्रेड लियौँ भने फेयर भ्यालु ग्याप यही मार्क गरेको अनुसारको हेर्ने हो भने हाम्रो मार्केट जाने भनेको 5%को हाम्रो ग्रोथ 142 पोइन्ट्स हामीलाई मार्केटले दिने हो। फेरि यहाँबाट के हुन्छ त रिसेल अफ हुन सक्ने प्रोभाबिलिटी हाई नै हुन्छ। र किन हाई हुन्छ भन्दाखेरि मार्केटको डिस्प्लेसमेन्ट हामीलाई इन्ट्री नदिनुको रिजन सबै कुराहरू हामी क्ल्यारिफाई गर्नेवाला छौँ है त, क्ल्यारिफाई गर्दै हेरौँला भन्ने कुरा हो। Okay, so let's go 1 hour time frame. र यो प्रिभियस यो बुलिस आएको यो यहाँबाट त बल्ल मार्केट गयो नि त र्याली, यहाँ पनि त छ, अब यो पनि यसरी नै जानु पऱ्यो नि त होइन। सो त्यो र्याली त्यसमा र यसमा के फरक छ त? मार्केटले डिस्प्लेसमेन्ट बनायो भने कसरी बनाउँदै हिँड्छ ल हेर्नु। अब सानो टाइम फ्रेम हो नि त, हावरलीमा गएर रिभर्सल पनि हेर्ने डिस्प्लेसमेन्ट पनि हेर्ने हो नि त हामीले त। अब हामीलाई यहाँ हेर्नुहुन्छ भने मार्केटले एक हिसाबले आफ्नो प्रिभियस यो सानो हाईलाई ब्रेक गरेर मार्केट माथि गयो, करेक्ट। त्यो मार्केट माथि जाने बेलामा हामीलाई एक हिसाबले मार्केटमा यहाँ यो लाइक मार्केट स्ट्रक्चर सिफ्ट देखाएको, यहाँबाट मार्केटमा बल्ल हामीले चेन्ज अफ क्यारेक्टरको रेन्जमा हेर्छौँ होइन, डिस्कस गर्छौँ यो उसमा चाहिँ। तर हामीले सबभन्दा पहिला हेर्ने भनेको मार्केटमा सिफ्ट आएको हो, त्यो भनेको मार्केट स्ट्रक्चर सिफ्ट होइन। अब तल यतापट्टिको रेन्ज हेर्नु, यो यहाँ छोडेको थियो हामीलाई डिस्प्लेसमेन्ट, करेक्ट। त्यो डिस्प्लेसमेन्ट आफैले ट्याप गरेर मार्केट गइसक्यो भनेपछि यो रेन्ज हाम्रो प्ले आउट भइसक्यो। अब हामीले स्ट्रक्चर एक हिसाबले सिफ्ट भइसकेपछि मार्केटमा मोमेन्टम आइसक्यो। अब हामी त इन्ट्री गर्ने प्लान त छैन, किनभने मार्केटले डाइरेक्टली ट्याप गरिदियो। यो पहिले यस्तो बुलिस भएर फेरि रिटर्न आएर ट्याप गरेको भए त हामी छिर्नुहुन्थ्यो, त बाहिर डाइरेक्टली ट्याप गरेर मार्केट गइसक्यो। सिमिलरली अहिलेको केसमा मार्केटले बनायो, चेन्ज गर्यो, एउटा डिरेक्सन सिफ्ट गर्यो होइन, र सरी हामीलाई यहाँ एउटा इम्ब्यालेन्स पनि छोड्यो, तर त्यो इम्ब्यालेन्स छोडेको इम्ब्यालेन्सलाई आफैले ट्याप गरिदिइसक्यो, यानि कि त्यो ट्याप गरेर मार्केटले अपवर्ड डिरेक्सन लिएर गयो। सेम केस यहाँ पनि त्यस्तै भएको छ, मार्केटले आफूले यो स्ट्रक्चर ब्रेक गर्नुभन्दा अगाडि ट्याप गरेर नै बल्ल गएर एक हिसाबले मार्केटमा सिफ्ट देखाएको छ अपवर्डको। र यो सिफ्ट देखाइसकेपछि यहाँ हेर्नुहुन्छ भने मार्केटले के गर्यो, बल्ल कन्टिन्यू बुलिस गयो नि, र कन्टिन्यू बुलिस गइसकेपछि बल्ल हामीलाई यहाँ एउटा डिस्प्लेसमेन्ट छोड्यो र के छोड्यो, एउटा ग्याप छोड्यो। हामी त्यही ग्यापमा ट्याप गऱ्यौँ र मार्केटले बल्ल कन्टिन्यू र्याली गर्यो। अब हामीलाई पनि चाहियो त के, त्यही चाहियो, यो ग्याप हाम्रो फिल भइसक्यो। अब मार्केटले यो रेन्जको स्ट्रक्चर पनि सिफ्ट गर्नु पऱ्यो, प्लस यहाँ एउटा ग्याप बनाएर छोड्नु पऱ्यो होइन, जुन चाहिँ अब यहाँसँग क्लोजर भएपछि यही रेन्जलाई मानौँ, यतिको हाम्रो ग्याप बन्न आउँछ। र यो ग्यापमा कस्तो भन्दाखेरि यहाँबाट मार्केट गयो, अप ब्रेक गर्यो, हामीले एउटा ग्याप छोड्यो आवरलीमा, यो ग्यापमा आयो, ट्याप गर्यो अनि बल्ल यो रेन्जमा गयो। यानि कि हामीलाई ओभरअल जेन्युनली हामीले लिन मिल्ने ट्रेड भनेको, सरी यहाँ मेरो कल आएको भयो, ओके, सो जेनरली हामीले लिन मिल्ने ट्रेड भनेको यति हो, यो रेन्जबाट यतिसम्म, जुन चाहिँ कि चाहिँ 100 पोइन्ट मात्रै। अब यसमा पनि कुनै रिभर्सल साइन आउँदैन, कुनै केही हुँदैन भने बल्ल हामीले यसलाई माथिसम्म यसरी लिएर जाने हो, होइन? यो कुरा भयो। अब हामी एकचोटि जाऊँ डेलीमा। डेलीमा गइसकेपछि हामीसँग यो रिजन छ, यो रेन्ज छ, जहाँबाट फेरि पनि सेल अफ आउने हो। र अब अरू हेर्ने भने हामीसँग यहाँ केही पनि छैन, छोडेको मार्केटले केही पनि छोडेको छैन। हामीसँग इन्ट्रेस्टेड, हाम्रो पोइन्ट अफ इन्ट्रेस्टको एरिया भनेको यहाँ मात्रै छ। अहिले हामीले के प्ले आउट गरिरहेको छ? विकलीमा नि जाऊँ एकचोटि। अहिले हामीले के प्ले आउट गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई? यसो नोटिस गर्नु त, के प्ले आउट गरिरहेको छ अहिले मार्केटले? जहिले पनि मार्केट बढ्ने बेलामा घट्ने बेलामा सानो टाइम फ्रेमबाट स्टार्ट हुन्छ र ठुलो टाइम फ्रेमसम्म बल्ल पुग्ने हो। त्यो हिसाबमा यहाँ के हुँदैछ, हावरलीको टाइम फ्रेममा आयो। अब झर्ने बेला के भयो, मल्टिपल ग्याप्स बनाउँदै बनाउँदै झऱ्यो भनेको सार्प ऱ्याली आयो। यो सार्प ऱ्यालीले डेलीमा के गर्यो त, एउटा इम्ब्यालेन्स छोड्यो, डिस्प्लेसमेन्ट छोड्यो, करेक्ट? यो रेन्ज होइन। अनि अब तल केही पनि छोडेको छैन। डेलीमा पनि भयो, हावरलीमा पनि डिस्प्ले के अरे इम्ब्यालेन्स छोडेको, हावरलीमा मल्टिपल इम्ब्यालेन्स थियो, डेलीमा आएर त्यो एउटा ऱ्यापिड मुभले हामीलाई एउटा डेलीमा इम्ब्यालेन्स छोड्यो। अब विकलीमा जाऊँ। अब विकलीमा पनि यो साफ फलाएको छ। अनि फेरि अर्कोचोटिको हप्ता हाम्रो यो रिसेन्ट विकमा पनि, अहिले चलिरहेको विकमा पनि साफ एकचोटि फल आयो, मार्केट पुल ब्याक आयो। अब मुभ लिनु पनि मुभ लिइसक्यो, यसलाई पनि रिमुभ गरिदिन्छ। जुन अहिले मार्क गरेको यो रेन्ज छ डेलीमा, यो यहाँसम्मको रेन्ज हो नि मार्क गरेको यो रेन्ज। यो तपाईँलाई बुझ्न गाह्रो हुनसक्छ है, म बुझाउन नसक्न पनि सक्छु। यो रेन्ज यानि कि यो रेन्ज प्ले आउट भइरहेको भएर मार्केट यहाँसम्म जान सक्ने सिचुएसन छ। यहाँसम्म गयो भने के हुन्छ थाहा? फेरि क्यान्डलले बन्द रहन्छ, अलिकति जुम गऱ्यो भने हुन्छ कि हुँदो रहेनछ। जस्ट यो क्यान्डललाई यही भन्ठान्नु ल एक हिसाबले। यहाँसम्म गयो भने के हुन्छ, यो हप्ता हाम्रो यसरी नै पुलिस गएर यहाँसम्म क्लोज गऱ्यो भने के हुन्छ, अर्डर ब्लक विथ डिस्प्लेसमेन्ट विकलीको बन्छ, डेलीको बन्यो, डेलीको यहाँ बन्यो। अब विकलीले यहाँ गएर ट्याप गर्यो भने विकलीको पनि के हुन्छ, हाम्रो समवट यहीँ सिमिलरली डिस्प्लेसमेन्ट र अर्डर ब्लक बन्छ। यदि त्यो बन्यो भने के छ त, नेक्स्ट के हुन्छ त, मानौँ फर इक्जाम्पल मार्केटले यहाँसम्म ट्याप गऱ्यो, अलिकति फेरि पुल ब्याक आएर यहाँ क्लोज भयो समवेयर, ओके इक्जाम्पलको लागि। फेरि यो रेन्जमा जान्छ अनि तल आफैले बनाएको लिक्विडिटीलाई, यो छोडेको लिक्विडिटीलाई, यो लिक्विडिटी, यो लिक्विडिटी, यो लिक्विडिटी, सब लिक्विडिटी तोडिदिन्छ। अब के गर्नु पऱ्यो त, आज के हो त, मन्डे, अब भोलि ट्युसडे, वेनेसडे, थर्सडे, हामीसँग के छ त, 3 दिन बाँकी छ। अब यो 3 दिनमा के गर्नु पर्यो मार्केट, 3 दिनमा कन्टिन्यू बुलिस, कन्टिन्यू बुलिस। यसरी बुलिस आइसकेपछि के भयो, डेलीको अनुसार डेलीको यो के भयो, डेलीको यो ग्याप के भयो, भायोलेट भयो। विकलीमा के भयो, आफूलाई कुनै पनि डिस्प्लेसमेन्ट बन्न दिएन भनेपछि डेलीमा अब के हुन्छ त, यतापट्टिको साइडमा हामीलाई एउटा डिस्प्लेसमेन्ट क्रिएट गर्छ। मार्केटको यो मुभले बल्ल गएर यहाँ गएर हाम्रो चेन्ज हुन्छ, यानि कि कन्टिन्युएसन हुन्छ र मार्केट फर्किँदाखेरि बल्ल हामीले इन्ट्री लिन्छौँ, 3000को लागि हन्टको लागि जान्छौँ। तर त्यो सिनेरियो नभइन्जेलसम्म हाम्रो कुनै पनि केसमा यहाँ बाई हामीले लिन लास्टै ठुलो रिस्की हुन्छ, बुझ्नुभयो? अब यही टाइम फ्रेममा, के अरे यही रेन्जमा हावरलीमा जाऊँ एकचोटि, जहाँबाट हामीले बाई प्लान गरेको। मार्केटले के गर्यो, तल आयो, डिस्प्लेसमेन्ट बनाउँदै मार्केट माथि फर्कियो। हामीलाई यहाँ डिस्प्लेसमेन्ट छोडेको थियो, डेली टाइम फ्रेममा गएर हेर्नु, हाम्रो यहाँ डिस्प्लेसमेन्ट थियो राइट here, बाँकी रहेको योसम्मको सबै डिस्प्लेसमेन्टै भयो कम्प्लिट। मार्केटले एक दिन दुई दिन, सरी, एक दिन दुई दिन के गर्यो त, 3 दिन गरेर मार्केटले ब्रेक गर्यो, करेक्ट। यो ब्रेक गरिसकेपछि डिस्प्लेसमेन्ट के भयो त, सब हटाइदियो र आफूले पनि यहाँ के गर्यो, डिस्प्लेसमेन्ट बनाउँदै हिँड्यो यहाँसम्म। र अनि बल्ल मार्केटले फेरि एकचोटि स्वाट्ट आयो, यो रेन्जमा ट्याप गर्यो, हामीलाई एउटा रिजन दियो बाई गर्नको लागि। यही सिचुएसनमा हामीलाई PO3 पनि बन्यो, हाम्रो तरिकाले हामीलाई डिस्प्लेसमेन्ट पनि दियो, हामीलाई सबै सबै सिनेरियो हामीलाई दियो यो हाईलाई उडाउनको लागि। यो हाई उडाएर यहाँसम्म लिक्विडिटी अन गर्न, यहाँसम्म लिक्विडिटी अन गर्न, यहाँसम्म लिक्विडिटी अन गर्न र हामीसँग विकलीको बेसिसमा फेरि यहाँ थियो। हेर्नु हावलीको बेसिसमा मार्केटले कसरी प्ले आउट गर्यो, हावलीको बेसिसमा मार्केटले यहाँ बनाउँदै गयो। त्यसैलाई त्यो ऱ्यापिड मुभ के भयो त हाम्रो यहाँ डेली बेसिसमा पनि इम्ब्यालेन्स बन्न पुग्यो। त्यसरी छिटो नहिँडेको भए हावलीमा हाम्रो यहाँ इम्ब्यालेन्स बन्थेन नि त, डिस्प्लेसमेन्ट छोड्दै भनेपछि केही न केही त छ भने ठुलो पिरियड छिर्नु भन्नुहोस् कि जेसुकै भन्नुहोस्, यहाँ छ नि त, त्यो कुरा भयो नि त। सो त्यसरी नै मार्केट यहाँ ट्याप गर्यो अनि फेरि अर्कोचोटि आयो। अनि अहिले त अनि यो सबै मुभ सबैलाई थाहा छँदैछ। अहिले के गर्दैछ त मार्केटले यता पनि सेम प्ले आउट गर्दैछ डेली। अब विकलीमा गएर हेर्नु, विकलीमा गएर पनि यत्रो ठुलो डिस्प्लेसमेन्ट भयो। अब डिस्प्लेसमेन्ट गएर यो रेन्जमा हेऱ्यो, रेन्जमा डिस्प्लेसमेन्ट भइसकेपछि जसरी हामीले डेलीमा यहाँ यत्रो डिस्प्लेसमेन्ट बनाएर गएर हामीले यो फर्किने बेलामा इन्ट्री प्लान गरेर इन्ट्री लिएर यसको टिपीसँग राख्न सक्छौँ भने स्ट्रक्चर वाइज हाम्रो त्यो अझै सिमिलर कन्डिसन छ, मार्केट फर्किरहेको छ। सो अब के चाहियो त हामीलाई? कन्फर्मेसन चाहियो। के कन्फर्मेसन चाहियो त भन्दा मार्केटले भायोलेट गर्नु पर्यो। अहिले फर्स्ट स्टेज हाम्रो के छ त? फर्स्ट स्टेज हाम्रो यही हावरलीको छ, करेक्ट। हावरलीको फर्स्ट स्टेज भायोलेट भयो भने हामी के को लागि जाँदैछौँ भने हामीलाई कुरा फिक्स भयो त, हामी डेलीको लागि चाहिँ डेलीको फेयर भ्यालु ग्यापतिर एड के अरे रन गर्दैछौँ भन्ने कुरा। यदि हावरलीमा आफ्नो प्रिभियसली झर्दाखेरिको यसलाई डिसरेस्पेक्ट गरेर आफ्नो माथि बढ्दै यहाँ ग्याप छोड्दै जान्छ भने हामी कहाँसम्म जाँदैछौँ त? यहाँसम्म जाँदैछौँ। सो टेक्निकल्ली हामीले बल्ल यहाँ इन्ट्री प्लान गरेर यहाँसम्म राख्छौँ डेलीको फेयर भ्यालु ग्यापसम्म, यो रेन्ज, यो लाइक 2860सम्म होइन। र हामीलाई इन्ट्री पाउन सक्छ हामी यही रेन्जमा 2760को रेन्जमा। हामीलाई जम्मा 100 पोइन्ट्सको यहाँ के छ त रन छ। स्टप लस कतिको छ? लगभग स्टप लस हामी धेरै तल राख्दैनौँ, यत्तिकै राख्छौँ 1.61%, किनभने एकचोटि ट्याप भइसक्यो मार्केट योभन्दा पनि बिलो आएर फेरि यही रेन्जमा आउँछ भने होइन, क्लोजर दिने कन्डिसनमा भनौँ न, हामीले एक्जिटको लागि प्लान गर्न सक्छौँ। अदरवाइज स्टिल हामीले यो कन्टिन्युसन नै लिन्छौँ। कन्टिन्युसन लिइसकेपछि यो रेन्जमा पुग्छ। यो रेन्जमा पुगेर हावरलीमा त के अरे डिसरेस्पेक्ट गर्दै हिँड्यो, सेल अफ गर्दै हिँड्यो, ए सेल अफका यी सब पिओआईहरू के फेल हुँदै गए। अब के हुनु पऱ्यो त? डेलीमा पनि यो पिओआई फेल हुनु पऱ्यो क्या। अब हामी अर्ली इन्ट्री त लिन्छौँ सिम्पली आवरको कन्फर्मेसनमा, तर हामी यसलाई धेरै लामो समय लिन मिल्दैन, किनभने जब हामी यो पोइन्टमा पुगिसकेपछि मार्केट फर्क्यो भने फेरि हामीलाई त टोपी लगाउँछ होइन। सो त्यही भएर यहाँ हामी एकदमै अवेर हुनुपर्छ कि 2860को रेन्जमा। फर्स्ट त मार्केटले यहाँ छोडेर जान्छ कि जाँदैन। यदि यो मार्केट फर्किने हो भने यहाँ यस्तो कुनै सिचुएसन बनाएर जाँदैन कि मोस्ट प्रोबेबली त्यो रेन्जमा त गएर लिक्विडिटी स्विप गरेर मार्केट फर्कियो भने पनि हामी हेर्न सक्छौँ। र जसरी हामीले यो रेन्जबाट डेलीमा त्यही कन्डिसनलाई हेर्दै गइरहेको छौँ नि होइन, लाइक हावरलीमा यही डेलीको यो रेन्जभित्रमा, सिमिलरली यो रेन्जभित्रमा पनि हामी हावरलीमा झरेर त्यही कन्डिसन हेर्छौँ यदि झर्दैछ भने। सिमिलरली यताको जस्तै सबै ब्रेक गरेर यतापट्टि पनि आफ्नो नयाँ डिस्प्लेसमेन्ट बनाउँदै जान्छ भने बुझ्नुहोस् कि डेलीको यो रेन्जबाट यहाँबाट सेलअप भयो, यो सब लिक्विडिटी हाम्रो उड्छ। सो बाइङ कन्डिसन is अहिलेलाई के भयो त होल्डमा। त्यही भएर हामीले अहिले के गर्नुपर्छ, यो मार्केटको कन्डिसन बुझ्नुपर्छ। र I guess मैले बुझाउनुभन्दा पनि बढी तपाईँहरूलाई कन्फ्युज चाहिँ पारेको छैन होला भन्ने आशा राख्छु है मेनली चाहिँ। र सिम्पल लजिक, अहिले कुनै बाइङ सिचुएसन छैन र सिम्पली तरिकाले हेर्ने भने पनि हावलीमा कुनै स्ट्रक्चर सिफ्ट पनि भएको छैन होइन। वेट गरौँ कि मार्केटले यहाँ लिक्विडिटी स्विप गर्नु भएन, माथि गएर क्लोजर नै दिनु पऱ्यो हावरलीमा। त्यो आउँछ भने हाम्रो एक साइडेड यो फेल भयो, यानि कि हामी डेलीको लागि रन गर्दैछौँ भन्ने कुरा हाम्रो फिक्स हुन्छ। र डेलीमा गइसकेपछि मार्केटले कन्टिन्युसन दिन सक्यो भने राम्रो। तर अहिलेलाई के हुन्छ भने यहाँसम्म पुगेपछि हामी इन्ट्री गर्छौँ क्या। अहिले हाम्रो नेपालको यो कन्डिसनमा नमिल्ने भएर मात्रै हो, नत्र हामीले मिनिमम पनि लाइक 1%को जस्तो स्टप लस राखेर हामीले 3% भनेको 1:3 रिस्क रिवार्ड रेसियो हो नि त यो एक हिसाबले त। तर त्यो हाम्रो अब अलिक कन्डिसन नमिल्ने भएर हुन्छ नि, डेलीमा विकलीमा हामीले बल्ल इन्ट्री प्लान गरेर इन्ट्री लिने भएको हुनाले गर्दाखेरि आवरली भनेको हामीले केवल रिभर्सल मात्रै हेर्ने र यो डेलीमा कन्डिसन हेर्ने मात्रै भयो। र यो सिचुएसनलाई नै मार्केटले ब्रेक गर्दै गयो भने बल्ल 3000को रेन्जलाई ब्रेक गर्छ। त्यो 3000को रेन्ज ब्रेक गर्नलाई मार्केट एकचोटि फेरि रिट्यापको लागि आउँछ। यहाँ पनि आएको थियो, यता पछाडि पनि आएको छ होइन, मार्केट यहाँसम्म पुगेर फेरि एकचोटि आएको छ। सो हामीलाई राम्रोसँग सबै प्रोभाइडरहरू मार्केटले अपर्च्युनिटी दिन्छ। तर अहिले मार्केटको कन्फर्मेसन मार्केटलाई हाम्रो सरी हामीलाई मार्केटले के गर्नु पऱ्यो त कन्फर्मेसन दिनु पऱ्यो है। सो अहिलेलाई मेरो सजेसन बाई नगर्नु नै भन्छु म, my suggestions to you guys है। एन्ड त्यो समवेयर आइडिया त लाइभमा पनि पाइसक्नु। अब यसको ठुलो पर्सपेक्टिभबाट हेर्ने हो भने त 2400 हो, त्यसको इक्जाम्पल मैले एउटा कुनै स्क्रिप्टको कम्प्लिट लाइक ठुलो टाइम फ्रेमबाट सानो सब ब्रेकडाउन गरेर बुझाइदिए हो। त्यो हेरेर बुझ्नुभएकोले चाहिँ यो कुरा बुझ्नुहुन्छ, नत्र अलिकति कन्फ्युजिङै हुनसक्छ। सो let's चाहिँ अहिलेलाई सिम्पली समराइज गरेर भन्नुपर्दाखेरि बाइङ एरियामा छैन, कुनै स्ट्रक्चर सिफ्ट भएको छैन, कुनै रिभर्सल सिचुएसन आजको दिनमा बनाएको छैन। भोलिको दिनमा के गर्छ त्यो हेरौँ ल। एन्ड सो या अहिलेलाई चाहिँ म बिदा हुन चाहिँ। हस् त, नमस्ते, धन्यवाद। Hope you got what you wanted है त। Bye bye.